पहिला त्यो धेरै भन्नु भएन, मात्र भन्नुभयो। पहिला त भएन, त्यो अरू पहिलाको श्लोक छ नि, त्यस्तो विषयमा वर्णन गर्नु पऱ्यो नि पहिला त।
सतत उता नि
राधे राधे।
ॐ कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते आदैव मे वसतु मानस राजहंस। प्राण प्रयाण समये कफवात पित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते, कण्ठावरोधनविधौ स्मरणं कुतस्ते।
अब यो श्लोकको चर्चा गरौँ है त। यो श्लोक कसले भने थाहा छ हजुरलाई?
यो श्लोक थाहा छैन, त्यही भएर हजुरको मुखारविन्दबाट।
थाहा छैन है।
अनि त्यो सतचित्त आनन्द उता नि
अब यो यही विषयको चर्चा गरेर आजलाई विश्राम गरिन्छ। सतचित्त आनन्द चाहिँ भोलि जाउँला।
त्यो राधे राधे।
राधे राधे है। आज यो विषयमा अलिकति चर्चा गरौँ। यो जस्तै हाम्रो गङ्गा देवीजीले भर्खरै एउटा श्लोक, यो श्लोक महाभारत कहाँको?
महाभारत।
महाभारत। जब कृष्ण भगवान आफ्नो सम्पूर्ण लीला समाप्त गरेर वृन्दावनको कुरुक्षेत्रको सारा लीला समाप्त गरेर द्वारकातर्फ जान लाग्यो। कहाँ जान लाग्नुभयो? द्वारका। जब द्वारका जान लागिबसेको थियो, भगवान कृष्णले सुभद्रालाई बोलाएर भन्नुभयो, सुभद्रा बहिनी, कृष्णको बहिनी होइन सुभद्रा? को हो?
बहिनी।
साँच्ची नै बहिनी हो? साँच्चीकै बहिनी हो है सुभद्राजी कृष्णको
बहिनी हो।
बहिनी। म आज जान लागेँ अब द्वारका, अब तिम्रो दाजु म, अब तिम्रो मनमा के के माग्ने इच्छा छ मसँग सबै कुरा माग, म तिमीलाई आज दिएर जान्छु। राधे राधे।
राधे राधे।
तिमीलाई म दिएर जान्छु, भन के इच्छा छ? सुभद्राले नेत्रमा आँसु भर्नुभयो। यति भन्न साथै सुभद्राको नेत्र आँसुले टलपल टलपल भयो। राधे राधे।
राधे राधे।
दुई हात जोडेर सुभद्राले भन्नुभयो, सुभद्राले चिन्नु भएको छ नि कृष्णलाई, मेरो दाजु मात्र नभएर जगतको मालिक चिन्नु भएको छ सुभद्रा। सुभद्रा भने सबैको कल्याण गर्ने के, त्यसैले त कृष्णले हेरिबक्स चाहिँ बिचमा राखिरहेको छ। सुभद्रा सबैको कल्याण गर्ने, नामै रहेछ सुभद्रा, भद्रा भने कल्याण, सबैको कल्याण सिकाउने। सुभद्रा महारानी की
जय।
सुभद्राको आँखाभरि आँसु आयो। दुई हात जोडेर सुभद्राले भन्नुभयो, कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते। कृष्ण, मेरो मनरूपी पक्षी हजुरको चरणरूपी पिँजडामा बन्दी भएर बसोस्। कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते। अद्वैत मे विशतु मानस राजहंस। जसरी अहिले मानस सरोवर, कैलाश मानस सरोवर, कैलाश मानस सरोवरमा राजहाँसहरू बस्छ नि, त्यसै गरी मानस राजहंस हजुरको चरणरूपी त्यो सरोवरमा मानस राजहंस, मेरो मन चाहिँ के होस् भन्नु त, राजहंस। गइबक्सा छ मानस सरोवर? हजुर गइबक्सा छ? कोही जान्दा होला, कोही पनि जान्दैन। राधे राधे। मानस सरोवर,
मलाई लगेन।
मानस सरोवरमा जसरी त्यो राजहाँस चाहिँ क्वाक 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 गरेर घुम्छ, त्यो सरोवर कहिल्यै छोड्दैन, त्यो छोड्न मान्दैन त्यो राजहाँस। त्यसै गरी हजुरको चरण कमलमा मेरो मनरूपी राजहाँस सधैँभरि त्यही घुमिरहोस्, त्यो चरण कमललाई नछोडोस् मेरो मनरूपी हाँसले। मानस राजहंस यो श्लोक यतिसम्म भन्नुभयो सुभद्राजीले, भगवान्ले भन्नुभयो बहिनी यो त अलि वृद्ध भएपछि पो त, अहिले तिमी भर्खरकी छौ, अहिले कहाँ त्यो कृष्णको चरणमा मन लगाउनुपर्छ भनेर भनिरहेछौ तिमी। जय श्रीराम। यो पनि कहीँ हुन्छ, अलि वृद्ध भएपछि भन न, अहिले नभन, अरू त धेरै काम गर्नु छ, व्यवहार गर्नु छ, विवाह गर्नु छ, संसारमा सृष्टिहरू गर्नु छ। जय श्रीराम।
जय श्री राम।
यो समयमा अहिले कृष्णको चरणमा मन लागोस् भनेर नभन, अर्थकै कुरा माग। राधे राधे।
राधे राधे।
फेरि भगवान्ले यस प्रकार भगवान्ले भनेपछि फेरि सुभद्राजी भन्नुहुन्छ, श्याम सुन्दर त्यसो होइन नि, प्राण प्रयाण समय कफवात पित्ती, प्राण जाने बेलामा त वृद्ध भएपछि त त्यो कफहरू पनि आएर त्यो श्वास प्रश्वासका नलीमा जाम हुन थाल्छ, त्यतिखेर हिक्क हिक्क हुन थाल्छ, शरीरमा कति गाह्रो महसुस होला। राधे राधे। प्राण प्रयाण समय यो शरीरबाट प्राण निक्लने बेलामा धेरै गाह्रो हुन्छ। कफवात पित्तै, कफले वातले पित्तले घेर्दछ। हे नाथ, हे गोविन्द, हे गोपाल, प्राण प्रयाण समय कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। घाँटीमा आएर प्राण अड्कन्छ, हिक्क हिक्क हुन्छ। कसैले पानी पिलाइदिनुपर्छ एक चम्चा दुई चम्चा गरेर, त्यो बेलामा हजुरलाई सम्झन सकिएला र? राधे राधे। त्यो बेलाको लागि आजैदेखि मलाई आशीर्वाद दिइबक्सोस्, मेरो मन चाहिँ हरिको चरणमा लागिरहोस् भनेर सुभद्राजीले भगवान श्याम सुन्दर कृष्णसँग प्रार्थना गर्नुभएको यो श्लोक हो। हे प्रभु तिम्रो चरण कमलमा, हे प्रभु तिम्रो चरण कमलमा, मन भ्रमरो यो बाँचिरहोस्, मन भ्रमरो यो बाँचिरहोस्। हे प्रभु तिम्रो चरण कमलमा, हे प्रभु तिम्रो चरण कमलमा, मन भ्रमरो यो बाँचिरहोस्, मन भ्रमरो यो बाँचिरहोस्। फन फन घुम्दै फन फन घुम्दै मधुर रस पिउँदै, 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 मन भ्रमरो यो नाचिरहोस्, मन भ्रमरो यो नाचिरहोस्, मन भ्रमरो यो नाचिरहोस्, मन भ्रमरो यो नाचिरहोस्। सुभद्रा महारानी की, आज की आनंद की, चैत्य देवी माता की। यो पवित्र भूमि चैत्य देवीको पनि नेत्र रसाइरहन्थ्यो भगवान नाम सङ्कीर्तनमा। त्यसैको प्रभावले हाम्रो शोभाजी गुरुदेवलाई रसिक बनेको छ। त्यस्तो आमाको घरमा बस्नुभयो। त्यो रोदन छ, त्यो प्रेम छ, यो आँसु नै आँसुले बनेको परिवार हो। र सुदेश र शोभाजीलाई हृदयदेखि नै वन्दना गर्दै जतिले आएर कथामा आनन्द लिइबक्स्यो उहाँलाई पनि वन्दना गर्दै आज मेरो वाणीलाई यहीँ विराम दिन चाहन्छु। जय श्री राम।
जय श्री राधे, जय श्री राधे।
अहिले भगवान् भजन गर्ने अन्तिम अवस्थामा त्यस्तो भयो
राधे राधे।
कस्तो हुन्छ थाहा छैन। अनि अन्तिम अवस्थामा अनि हामीले अहिले याद गऱ्यो भने भगवान्ले तान्नुहुन्छ हामीलाई।
गरिबक्सिन्छ। अपि चेसु दुराचार हो। गीतामा भगवान्ले भन्नुभएको छ, यहाँ गीता छ, भगवान्ले के भन्नुभयो भने सक्दाखेरि खुब मेरो नाम लिय, मेरो याद गर, अब तिमीले सकेनौ कहीँ गरी केही कारणले गर्दाखेरि तिमीले मेरो याद गर्न सकेनौ भने तिम्रो जप, तिम्रो पूजा, तिम्रो आराधना, तिम्रो ध्यान चाहिँ खेर जाँदैन। म चाहिँ त्यो बेला पनि तिमीलाई तानिदिन्छु। राधे राधे, म तानिदिन्छु। तर सक्दाखेरि खूब याद गर्नु भनेर भगवान्ले भनिबक्सेको छ। ढुक्क भएर बसे हुन्छ। सक्दाखेरि त याद गर्नु पर्यो, नसक्दाखेरि भगवान्ले क्षमा गर्नुहुन्छ, भगवान्ले तानेर भगवान् कहाँ लैजानुहुन्छ। राधे राधे। विश्वास गरिबक्स्योस्, एकदम ढुक्क भएर बसिबक्स्योस्, कसैको भर नपरिबक्स्योस्। भक्तमानमा एउटा कथा आयो कि अस्ति मेरो छोरा अमेरिकामा छ, अस्ट्रेलियामा छ, जापानमा छ, घरमा छ, ठुलो अफिसर छ, डाक्टर छ। राधे राधे। मलाई सबै बेलामा हेर्छ भनेर तिमीले छोराको याद गर्छौ अनि छोराले मलाई हेर्छ भनेर भन्छौ, अनि मेरो अलिकति भित्र मनमा चित्त दुख्छ, ए तिम्रो छोराले तिमीलाई हेरिहाल्छ नि, मैले किन हेर्नु पर्यो। राधे राधे। भगवान्ले त्यति बेला चित्त दुखाइबक्सन्छ। जय श्री राम। राधे राधे। मेरो छोरा छ, मेरो छोरी छ, नाति छ, नातिना छ भनेर भर नपरिबक्स्योस्, भर उसैको परिबक्स्योस्। हरि हरि। अरू कोही छैन मेरो संसारमा, केवल हजुर हुनुहुन्छ भनेर समर्पित भएर भगवानको भजन गर्नु बक्सियोस्, भगवान्लाई जिम्मा दिइबक्सियोस् आफ्नो जीवन, भगवान्ले त्यसको उद्धार गर्नु बक्सिनुहुन्छ। योगक्षेमं वहाम्यहम् भनेर भगवान्ले भनिबक्सेको हुनाले यति भन्दै आजको कार्यक्रम यहीँ विश्राम गर्दछु। राधे राधे। सबैलाई वन्दना गर्दै जय श्री राम। आनन्द आयो है।
सबैले एउटा प्रश्न।
हरे राम।